राख्ने हो। आज पनि भत्काउँछन् होला है, 84 सालमा त्यत्तिकै राख्ने। मिटर खोलेर खाएको भेटियो भने अब 5,000 होइन 25,000 तिराइदिन्छु होइन। मुद्दामा जानुहोस्, अदालतमा जानुहोस्, के के गर्नुहोस्, अनि पछि फेरि वापस गर्नुपर्छ। बिल नतिरेको रहेछ कति वर्षदेखि, 5 लाख 6 लाखको बिल रहेछ नि, त्यो बिल मिना होस् भनेर आइरहेको छ। कि साँचो कुरा बोलेको हाम्रै परिवार घरभित्रको मान्छेले पनि मन पराउँदैन।
देश रहनुहुने तमाम हाम्रा चाहिँ शुभचिन्तक तथा यो देशलाई अत्यन्तै धेरै माया गर्नुहुने हाम्रा नेपाली भाषी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु।
बाहिर
र आज चाहिँ विशेष गरेर म एउटा सानो कुरा भन्न चाहन्छु। पहिला नम्बरमा हामी धरानमा केही तपाईँको अभियानहरू सञ्चालन गरिरहेको तपाईँहरू सबैजनालाई थाहै छ। र एउटा यो अभियान यस्तो अभियान भयो है, हामीले हिजोको समयमा कहिले पनि त्यस्तो महसुस गर्न सकेको थिएन। हामीले कुनै पनि जनप्रतिनिधिहरूलाई हामीहरू चाहिँ निर्वाचित गरिसके पश्चात उहाँले के गर्थ्यो कसो गर्थ्यो भनेर हामीले यसो सामाजिक सञ्जालमा यसो हेर्ने, कहिलेकाहीँ अब मिडियाकर्मी साथीहरूले अब के कस्तो भयो भनेर अब सोध्नुहुन्थ्यो होला नर्मल रूपमा होइन। अब भित्र त के हुन्थ्यो त्यो त हामीले त देख्दैन थियौँ, त्यही कुराहरू हामी पढ्थ्यौँ होला भन्थ्यौँ भनेरै भन्थ्यौँ। तर यहाँ एउटा यस्तो खालको एउटा चाहिँ नि माहौल एउटा धरानले एउटा सिर्जना गरेको छ। धरानमा एउटा यस्तो खालको सामाजिक एकताको एउटा चाहिँ नि सद्भाव भएको छ। त्यो चाहिँ मैले प्रत्यक्ष रूपमा कसरी प्रस्तुत गर्न भन्न चाहन्छु भने, जस्तो हामीहरू अब एक हिसाबले हामीले धरानमा हाम्रो चाहिँ नगर प्रमुखज्यूलाई विजेता गराइसकेपछि, विजय गराइसकेपछि उहाँले आफ्नो ठाउँमा काम गरिराख्नुहुन्थ्यो होला, आफ्नै तरिकाले हिँड्नुहुन्थ्यो होला। तर उहाँले यस्तो तरिकाको एउटा काम गर्नुभयो कि यहाँका हरेक नागरिकहरू एक आपसमा भाइचारा होस्, एक आपसमा चाहिँ उहाँहरूको दुःख सुख हर कुरा सायद त्यहाँ हाम्रो चाहिँ नि चिनजान मात्रै नहोस्, चिनजान मात्रै होइन, यो देश विकास गर्नको लागि पनि एकजुट होस् भन्ने खालको हिसाबले त्यो म देख्छु त्यो यो अभियानलाई। अनि यो अभियानमा हाम्रो चाहिँ नि विशेष गरेर हाम्रो सानो दाजु अत्यन्तै धेरै सुरुवात खण्डदेखि मलाई याद छ होइन, उहाँले यति धेरै आउनुभयो, साथ समर्थन दिनुभयो अनि हिँडिरहनु भयो, हामीसँग चाहिँ जोडिनु भयो। अनि उहाँ पनि सानो व्यवसायी हुनुहुन्थ्यो, साउन्ड सिस्टमको व्यवसाय गर्नुहुन्थ्यो। उहाँले हामीलाई धेरै हाम्रो चाहिँ अभियानहरूमा साथ समर्थन दिनुभयो। तर उहाँ दाइ फेरि मिडियामा चाहिँ खासै आउनुहुन्न थियो, फेरि नदेखाउनुहोस् भन्नुहुन्थ्यो। तर आज चाहिँ हामीहरू देखाउँदैछौँ होइन, किनभने अनसिन पार्टमा उहाँले एकदम ठुलो भूमिका खेल्नु भएको छ यो हाम्रो श्रमदान अभियानलाई। अनि यसै क्रममा चाहिँ के छ त भन्दाखेरि एउटा हाम्रो नेपालीहरूको हरेक नेपालीको एउटा बाध्यता भन्छु म चाहिँ है, हरेक नेपालीहरूको बाध्यता छ। आज उहाँ दाइ हाम्रो अब देशलाई होइन केही भनौँ न होइन, अब छोडेर अहिले चाहिँ छोडेर त नभनौँ, अब उहाँ अहिले युकेमा चाहिँ जाँदै हुनुहुन्छ होइन, अब केही समयको लागि, अब केही आफ्नो अब उज्जवल भविष्यको लागि भनौँ अथवा आफ्नो परिवारको उज्जवल भविष्यको लागि भनेर अब एउटा त्यो हिसाबले पनि उहाँ जाँदै हुनुहुन्छ। र हामीलाई यो क्षणमा हामीलाई यो बिदा गरिरहनु हामीलाई कदापि पनि मन त छैन, तर परिस्थितिले चाहिँ त्यस्तो बनाएको कारणले गर्दाखेरि चाहिँ आज हामी दाजुलाई थोरै हाम्रो चाहिँ नि हाम्रो मेन गरेर अब श्रमदान अभियानको अब हाम्रो डाइरेक्टर भन्नुपर्छ, हाम्रो मामा अहिले अब फिल्ममा हेर्नुहुन्छ, हाम्रो सुप्रिम लिडर त अब हाम्रो मेयर साहब भइहाल्नु उहाँ हुनुहुन्छ। उहाँबाट चाहिँ केही चाहिँ नि बिदाईको लागि यहाँ हामी खदा लाएर होइन बिदाई गरिदिनुको लागि मैले अनुरोध गरेँ। अनि हाम्रो मेयर साहबबाट पनि
ए यो खदा लगाउनु पर्ने।
हाम्रो प्रसाद सर तपाईँ पनि लगाइदिनुहोस् है।
ल ल सरलाई धन्यवाद छ, शुभयात्राको कामना है। ए यो मायाको चिनो, अच्छा मायाको चिनो पनि रेडी गर्नुभएको रहेछ।
के हो? ओहो, यस्तो के हो?
मायाको चिनो सानो है।
दाजुलाई शुभ यात्रा होस् होइन। हामी टाढा भए पनि यहीँ नजिकै हुन्छ।
म यहाँ
अघि दाइले भन्दै अब सामाजिक सञ्जालले हर कुरा भाइ म हेरिरहन्छु।
केही फरक पर्दैन, म सामाजिक सञ्जालमा म जहिले तहिले अपडेट हुन्छु। हाम्रो कुन कुन दादालाई खबरदारी गरिरहन्छु म।
माया जान आँट्यो।
दाइलाई पनि जिम्मा दिएछु नि, दाइ यसो डाँडा काँडामा कुद्ने तपाईँ कामै भन्ने, माइकबाट भन्ने
ल हामी चाहिँ यस
म्युजिक सिउजिक लिएर होइन।
को कता
ल छिटो।
म्युजिक लगाएर।
र केही मामाको तर्फबाट छोटो केही भनिदिनु केही।
ए सरी,
अब मामा त अब युकेमा बस्नुहुन्न, अब अनि बस्नु त
युकेमा आएर आएको,
दाइ कहाँ जानु दिन्छ त अब त त्यो त
जानुपर्छ घुम्नु।
घुम्नु जान्छ होला।
धन्यवाद। हाम्रा उहाँ सदा हामीलाई साथ दिने र यो धरान बनाउने र धरानलाई चाहिँ उच्च स्तरमा पुर्याउनको लागि उहाँको पनि एउटा योगदानलाई हामी कदर गर्छौँ। एकजनाले मात्रै यो धरान बन्दैन, तर लिडरसिप चाहिँदो रहेछ। त्यो लिडरसिपमा हाम्रो मेयर साहबले गर्दै हुनुहुन्छ। उहाँको लिडरसिपलाई हामीले कदर गरेर लिडरसिप र उहाँले चाहिँ धरानको इमेजलाई मात्र यो हामी अगाडि बढेका हौँ, हामी अरू होइन। त्यसकारण त्यो इमेज मैले 30-25 वर्षसम्म पर्खेको थिएँ, तर आज यो इमेजलाई मेयर साहबको लिडिङमा र मेयर साहबको यो प्रमुखको हैसियतमा हामी उहाँको पछाडि लागेर होइन, यो देशको लागि धरानको पछाडि लागेर धरानलाई चाहिँ उच्च बनाउनको लागि हामी सम्पूर्ण यहाँ श्रमदाताहरू छौँ, देश विदेशबाट पठाएका रकमहरू छन्, त्यसलाई शुभ एकदम इमान्दार इज्जतको साथमा हामी अगाडि बढ्दा बढ्दै यहाँ उहाँको पनि त्यस्तै के अरे धरानको विकासको लागि अगाडि बढ्नुभयो र उहाँले पनि हामीलाई योगदान गर्नुभयो, हामीलाई होइन धरानलाई योगदान गर्नुभयो, त्यसको हामी कदर गर्छौँ। हो, अघि हाम्रो सचिवज्यूले भन्नुभयो उहाँ 2-4 दिन युके जानुहुन्छ होला, तर एउटा आफ्नो व्यवसायले जानुभएको, तर उहाँले माया मार्दैन भन्ने चाहिँ हामीलाई लागेको छ। उहाँ फर्केर आउनुहुन्छ, किनभने आफ्नो देश आफ्नै ठाउँ हो, जसले जे गरे पनि अर्काको देश भनेको भूत हो, त्यो हामीलाई झारपातले पनि चिन्दैन, आफ्नै देशको झारपातले मात्रै चिन्छ। त्यसले गर्दाखेरि उहाँलाई 2-4 दिनको लागि बिदा दिएकोमा धन्यवाद दिन चाहन्छु। सेवा।
हुन्छ मेयर सर।
मैले केही भन्नुपर्ने भयो? नाम के पो सरको? हजुर, राजेश राई। राजेश राई हाम्रो सर। उहाँ त्यही त हाम्रो अब श्रम अभियान भन्ने बित्तिकै अब थुप्रै हुन्छ होइन, त्यसको पक्षहरू र साउन्ड सिस्टमहरूमा उपलब्ध गराएर सहयोग गराएर सहयोग गर्दै आउनुभएको रहेछ। अब यसरी बुझ्नु पर्यो मैले चाहिँ होइन। र धन्यवाद छ सरलाई। अब मेरो चाहिँ के हुन्छ भने को कसले कहाँ कहाँबाट सहयोग गरिराखेको छ भन्ने मलाई त्यति सबै थाहा पनि हुँदैन होइन। देश विदेशबाट अब सहयोग गरिराख्नुहुन्छ, कोही फेसबुकबाट रहेछ, कोही के, अब मेरो थुप्रो काम हुन्छ। यसले गर्दाखेरि हाम्रो परिचय त्यति राम्रो नभएको अवस्था रहेछ। केही छैन, जाने बेला भयो। र विशेष कुरा त्यो भन्दा पनि अब उहाँ युके जाँदै हुनुहुन्छ भन्ने सुनियो। यहाँनिर चाहिँ नै होइन सुस्वास्थ्य र दीर्घायुको कामना र शुभ यात्राको कामना गर्दछु। अब यो युके गइसकेपछि थुप्रै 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 कामहरू त्यहाँ तपाईँहरूको हुन्छ पक्कै पनि। र ती कामहरूको बिचबाट भए पनि हामीले सम्झिँदै गर्नुहोला। यो हाम्रो नेपाल यस्तै छ होइन, राम्रो खालको छ, जहाँ चाहिँ केही यसो राम्रो गरौँ भन्यो भने नगरौँ भन्ने मान्छेहरू थुप्रो निस्किहाल्छन्। गफ गरेर खाएको देश हो यो। त्यसले गर्दाखेरि हामी बैठक मिटिङ है जे भन्दा पनि एउटै हो, सम्मेलन सभामा धेरै बिजी हुन्छौँ। तर त्यसले चाहिँ केही पनि गर्दैन। बरु एउटा इस्कुसको बिरुवा रोप्यौँ, केरा रोप्यौँ होइन भने, एउटा आँपको बिरुवा लिची रोप्यौँ भने त्यसले चाहिँ उत्पादन ल्याउँछ, गफले उत्पादन ल्याउँदैन भनेर चाहिँ हामीले एउटा श्रमको अभियान सुरु गऱ्यौँ। त्यो अभियानमा तपाईँको चाहिँ सबैजना मान्छेहरू हामी जुटेका छौँ र यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँले गर्नुभएको सहयोग होइन, पुर्याउनु भएको योगदान त्यो एउटा व्यक्तिको लागि थिएन होइन, यो देशको लागि थियो भनेर मनन सबैले गर्नुपर्छ। र अब अहिले धरानमा एक खालको निस्किराखेको छ भन्ने निस्किएको छ। निस्किनु स्वाभाविक पनि हो, निस्किन्छ, एक न एक दिन निस्किनु थियो, निस्कियो, अहिले राम्रो भयो। किन राम्रो भयो भन्दाखेरि हामी भनेको साँचो र सत्य कुराको पक्षधर हौँ र साँचो र सत्य कुराको पक्षधर एउटा भनाइ छ, शत्रु कमाउनु पर्छ भने साँचो कुरा बोल्नुपर्छ, मनोविज्ञान यहाँसम्म छ कि साँचो कुरा बोलेको हाम्रै परिवार घरभित्रको मान्छेले पनि मन पराउँदैन, झुटो बोलिदियो चिप्लो घसिदियो भने मन पराउँछ होइन। त्यो खालको चाहिँ नि हाम्रो एउटा मनोविज्ञान, त्यो मनोवृत्ति भएको कारणले अहिले धरानमा देखिएको कुरा भनेको चाहिँ खासमा यो पानीको आन्दोलन होइन, यो भनेको चाहिँ एउटा प्रवृत्ति बिचको आन्दोलन हो होइन। दुईटा प्रवृत्तिहरूको टकराव हो। एउटा प्रवृत्तिले साँचो सत्य गरौँ भन्छ, अर्कोले चाहिँ होइन त्यस नगरौँ भन्छ। त्यसले गर्दाखेरि यो चिजहरू भइराखेको अवस्था छ र यसको जानकारी सबैलाई छँदै नै छ क्यारे। अब युके कसरी बनेको रहेछ भनेर तपाईँले एकचोटि यसो मनन गर्नुहोला, युके कसरी बन्यो होइन। त्यहाँ चाहिँ के रहेछ भने सबभन्दा राम्रो चाहिँ ट्याक्स सिस्टम हुँदो रहेछ। 100 पाउन्ड स्यालेरी छ भने 45 पाउन्ड सरकारले काटेर राखिहाल्दो रहेछ, अनि 55 मात्रै दिँदो रहेछ। अनि स्वास्थ्य, शिक्षा, रोजगारी, सुरक्षा लगायतका सबै कुराहरू चाहिँ गरेर संसारैभरि अलिअलि अलिअलि पैसा पनि दिन सक्ने गरेको च्यारिटी फन्डहरू, त्यो खालको ट्रस्टहरू चलाएर संसारभरि नै एक खालको चाहिँ नै होइन सेवा भनौँ, राज नभनौँ अहिले होइन, चाहिँ गर्न सकेको रहेछ। तर हाम्रोमा चाहिँ अब त्यो हुँदैन है, हाम्रो त्यो हुँदै हुँदैन, गर्नै हुँदैन, भइहाल्छ। र म भन्न चाहन्छु देश जसले बनाउँदा पनि हुन्छ, अर्को साम्पाङले बनाउँदा पनि हुन्छ, अर्को के जतिले बनाउँदा पनि, जसले बनाउँदा पनि हुन्छ, बन्नु चाहिँ पर्यो होइन। उहाँहरूले बनाउनु भएको भए त म आउँदिनँ नै थिएँ, मेन कुरा त होइन। एउटा बिना पार्टीको, बिना तपाईँको चाहिँ नि सङ्घ संस्थाको एकल एउटा व्यक्ति किन आयो होइन? उहाँहरूले नै रोपिराख्नु, फलाइराख्नु, फुलाइराख्नु भएको भए त म आउँथेँ त, आउँदिनँ थिएँ। अब अहिले चाहिँ नि आएर ए भइराखेको छ नाराहरू, आज पनि नाराहरू लाग्छ, अब कस्तो खालको लाग्छ आज चाहिँ। अस्ति चाहिँ जङ्गली मेरो जङ्गल जाँदा जङ्गलतिरै गएँ, आज के लाग्ने हो त्यो छ। केही छैन। यो कुराहरू हामीले चाहिँ नि हाम्रो समस्या हामी आफैले समाधान गर्नुपर्छ र सधैँभरि मेहनती बनौँ है, मेहनत गरौँ, मेहनत गरौँ। देशमा होस् या विदेशमा होस्, अब विदेशमा किन मेहनत गर्नु जानुपर्छ हामी भन्दाखेरि अब यहाँ जबै छैन होइन, जबै छैन। एक दुईजनालाई जब दिएको, जब दियो भने फेरि नारा आइहाल्छ। म त धरानभरि सबैलाई जब दिउँ भनेर फ्याक्ट्रीहरू खोल्ने मान्छे हो नि होइन। किन फ्याक्ट्री खोलेँ त मैले? भिजन के हो त मेरो होइन भन्दा जब दिनलाई हो नि। एक दुईजनालाई बिरुवा गोड्ने जब दिएको, ओ हुँदैन भन्छ, उसलाई पनि नदिनै पर्ने रहेछ। भन्न खोजेको के रहेछ, बडो चाहिँ नि होइन, के हो के हो। अब एउटा बिल आएको छ यो कति अरे 19 कति के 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 भन्ने, त्यो चाहिँ माथि लेखिएको छ मिटर उल्टो घुमेको भनेर लेखिरहेको छ। त्यही फेरि त्यो मान्छे यहाँ पनि एकचोटि आएको जस्तो लागेको थियो। त्यो त अफिसमा पाउने हो त, कता बजारमा कुदिने होइन? बजारमा किन कुदिने? बजारमा होइन, मेयरको अफिसमा आउने हो होइन, खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षको अफिसमा आउने हो। चिया पसल पछि देखाइ हिँडेर के गरे, त्यो चिया पसलले चियामा चिया गफ गर्न आउने ठुल्ठुलो चाहिने होइन, के अरे चिया पसलमा चाहिँ राजनीतिक गफ छाँट्ने र त्यो घटाइदिने मिलाइदिने हो र। टेक्निकल मिस्टेक हुन्छ कति, त्यो पनि भएको होला, त्यो के भएको त्यो अध्ययनै गराउन ल्याउँदैन, डुला हिँड्दो रहेछ। फेरि माथि चाहिँ के लेखेको छ भन्दा मिटर उल्टो घुमेको भनेर लेखेको छ है। यो पनि चिज छ, अचम्म लाग्छ। अनि अर्को चाहिँ अब त्यो व्यक्ति चाहिँ को हो होइन, यो म ऊबाट त्यो पनि भन्न चाहन्छु, अफिसमा आउनुहोस् न, त्यहाँ समाधान गर्ने हो नि होइन। मिस्टेक हुन्छ, कहिलेकाहीँ मेसिनरीको मिस्टेक हुन्छ होइन है, कहिलेकाहीँ अब प्लेन क्र्यास किन हुन्छ होइन, बस पल्टिन्छ किन है, बाइक एक्सिडेन्ट किन हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ मेसिनमा आउँछ नि त गडबडी, बा मेसिनरी गडबडी भयो कि मिटर किन उल्टो घुम्यो होइन, कस्तो के भयो भन्ने हो नि त है। त्यो चिज अब कतिले चाहिँ फेरि आन्दोलन किन पनि गरिरहेको छ, अलिकति आन्दोलन जोडे, बिल नतिरेको रहेछ कति वर्षदेखि, 5 लाख 6 लाखको बिल रहेछ नि, त्यो बिल मिना होस् भनेर पनि आइरहेको। हाँस उठेर आउँछ, हाँस उठेर आउँछ होइन। एउटा धारामा मिटर जोडेको छ, 3-4वटा धारा तल उसबाट लगेर खानेहरू पनि रहेछ नि बजार लाइनतिर, सबैलाई कारवाही हुन्छ है, कारवाही हुन्छ। मिटर खोलेर खाएको भेटियो भने अब 5,000 होइन 25,000 तिराइदिन्छ होइन।
मुद्दामा जानुहोस्, अदालतमा जानुहोस्, के के गर्नुहोस्, अनि पछि फेरि वापस गर्नुपर्छ भने गरौँला। 1 लाख रुपियाँ तपाईँहरूको खर्च भइसक्छ नि, 25,000 फिर्ता दिउँला, केही छैन है। तर अब बेथिति जति पनि मिटर झिकेर अहिले खाइराखेको छ नि होइन, यो चाहिँ हामीलाई विरोध गर्ने मान्छेहरू नै हो भन्छु है भन्छु होइन। के हुन्छ र भनेर मिटर फालिदियो, पानी खायो है, छक्क पर्छ। देशको विकास होस् भन्न खातिर मान्छेले यहाँनिर हामीलाई होइन, उहाँ जस्ता मान्छे कति कति सहयोग गरिराखेको छ। सिक्किम, दार्जिलिङ, गान्तोक, उता चाहिँ नि होइन, सिरा, सप्तरी, पोखरा, काठमाडौँका मान्छेहरूले सहयोग गरिरहेको छ। हाम्रो चाहिँ 20 रुपियाँ तिर्नु नसकेर गेट भत्काएर होइन, त्यो गेट पनि राखिरहेको छु मैले, अब त्यो रिपेयर गर्नु लाउँदिनँ। 84 सालसम्म त्यस्तै राख्ने हो, आज पनि भत्काउँछन् होला है, 84 सालसम्म त्यत्तिकै राख्ने। यस्तो इतिहास हो नि त, कसले कस्तो इतिहास लेख्दो रहेछ भन्ने कुराको उस हुन्छ होइन। हामी इतिहास लेख्छौँ ठुल्ठुला ट्याङ्कीहरू बनाएर, ठुल्ठुला योजनाहरू सम्पन्न गरेर है, बगैँचाहरू है, पार्कहरू बनाएर। उहाँहरूले गर्नुभएको विकास पनि राख्नु परेन मैले। त्यसलाई रिपेयर नगर भनेको छु, गर्नु दिँदै दिन्न म, त्यो त्यत्तिकै रहन्छ। अब आज पनि फ्याङल्याङ्गै फालिदिन्छन् होला, राम्रै हुन्छ है। सबै कुरा इतिहासले मूल्याङ्कन गरिराखेको छ, भविष्यले तपाईँको चाहिँ छिनाफाना गर्छ। र तपाईँको शुभ यात्राको कामना गर्छु होइन। सबैजना नगरवासीहरू पनि तपाईँको चाहिँ यहाँ सुनिराख्नु हेरिराख्नु भएको छ, तपाईँहरूलाई पनि हार्दिक शुभकामना छ यो चिजहरू है त। ल नमस्कार, यति भन्नु धेर नफलौँ अब।